स्वतन्त्र पार्टीका अध्यक्षज्यू, प्रदेश सांसदज्यू, पार्टीका अन्य पदाधिकारीज्यूहरू, अतिथि वक्ताज्यूहरू र यस देशमा आमूल परिवर्तन चाहिरहनुभएका तपाईँ सबै देशप्रेमी जनतालाई मेरो अभिवादन। युवाले नै नेतृत्व गर्दै गरेको, युवाको ढुकढुकी बोकेको आफ्नो यस भेलामा दलीय राजनीति होस् या स्वतन्त्रबाट होस्, राजनीतिमा सकारात्मक हस्तक्षेप गरिरहेका र विभिन्न विधामा विज्ञता हासिल गरेका युवालाई नै प्राथमिकतामा राखेर आज अतिथि वक्ताको रूपमा निमन्त्रणा गर्नुभएकोमा पार्टीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब कहाँबाट सुरु गरौँ? समस्या यति धेरै छन्, व्यथिति यति धेरै छन् कि हामी आम नेपालीहरूको जीवन एउटा अत्यन्तै पातलो डोरीमा अड्किएको छ, जुन कुनै पनि बेला छिन्न सक्छ। भन्नुको अर्थ अवस्था कहाली लाग्दो छ। मान्नुहुन्छ? मान्नुहुन्छ? सरकार त छँदै थियो, अहिले पनि छ, तर नीति निर्माणमा चुकेको छ। हाम्रा नीतिहरू वैज्ञानिक छैनन्। हामी शिक्षा, स्वास्थ्य, उद्योग, उद्यमशीलता, पर्यावरण, रोजगार आदि सबैमा किन पछाडि त? यसको प्रमुख कारण हो यो देशले पाएको चुनेको नेतृत्व। हामीले नेता नपाएका त होइनौँ। हामीले ठुला ठुला व्यवस्थालाई बहुत छोटो समयमा परिवर्तन गर्न सक्ने नेता पाएको हो नि। तर त्यसको लागि जुनसुकै दलको भए पनि उहाँहरू एकै ठाउँमा उभिएर काम गर्न सक्ने, तर राष्ट्रको हितको कुनै मुद्दामा काम गर्नु पर्यो भने एक ठाउँ उभिनै नसक्ने त्यो नेता पायौँ हामीले। र जब नव व्यवस्था आयो, त्यसको उचित व्यवस्थापनमा उहाँहरू चुक्नुभयो, किनभने त्यसका लागि त्यो व्यवस्थापनको लागि चाहिने टेक्निकल ज्ञानमा उहाँहरूको अनुभव पुगेन र आफूले जे जति जानेको छ त्यही नै देशको लागि ठिक हो भन्ने घमण्ड पनि उहाँहरूमा भयो। गल्ती हाम्रो पनि हो नि हजुर, होइन र? किन भन्दा कहिले केही काम नगरेको, व्यावसायिक अनुभव नभएको, अनि म नेता हो, म नेता हो भन्दै यहाँ स्टेजमा बसेर खादा लगाएर माला लगाएर भाषण गर्ने मान्छेलाई हो न हो यही नेता रहेछ भनेर किन भोट हालेको त? फेरि हाल्ने हो, फेरि हाल्ने हो। कृपया आफ्नो मनलाई आज यो कुरालाई चाहिँ मनन गर्नुहोला। यस्तै गैर जिम्मेवार र अयोग्य व्यक्तिहरूलाई राजनीतिबाट विस्थापित नगरेसम्म हाम्रो देश अघि बढ्नेवाला छैन। यस्तै खराब प्रवृत्तिको खिलाफ मैले नै आगामी मङ्सिर 4 को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी घोषणा गरेको छु। म त्यसै आएको छैन। 20 वर्ष भयो यो देश र जनताको लागि नाक रगडेर चाहिँ नि सेवा गरेको। द्वन्द्वकालमा म एउटा फौजी थिएँ, देश र जनताको सुरक्षाको लागि नेपाल पूर्वदेखि पश्चिमसम्म लडिरहेको थिएँ। मेरो एउटा औँला चल्दैन, मेरो खुट्टाका 3वटा औँलाले केही पनि थाहा पाउँदैन, दुई दुईवटा दुलो परेको छ, तर बाँचे, आज तपाईँहरूको अगाडि उभिने मौका पाएँ। धन्यवाद। त्यसपछि देश लामो समयसम्म सङ्क्रमणमा जाने भयो। मैले के गर्ने त, यो देश त द्वन्द्वमा फसिरहने भयो, यसको व्यवस्थापन गर्नुपर्ने भयो भनेर द्वन्द्व व्यवस्थापन पढ्नको लागि उच्च शिक्षाको लागि अमेरिका गएँ। त्यहाँ गएर पढेँ, जनस्वास्थ्यमा काम गरेँ। राज्यले वृद्ध वृद्ध, अशक्त, आर्थिक स्थिति कमजोर भएका गर्भवती महिलाहरूको लागि के कस्ता कल्याणकारी कार्यक्रमहरू गर्दा रहेछन्, त्यसमा 7-8 वर्ष काम गर्ने मौका पाएँ। त्यो सबै अनुभवहरू बोकेर आज तपाईँहरूको सेवाको लागि राजनीतिमा उभिएको छु। मलाई साथ दिनुहुन्छ? धन्यवाद। यस्तै खराब प्रवृत्तिको विरुद्ध पनि राष्ट्रिय स्वतन्त्र पार्टी आज यहाँ आउनुभएको छ। तपाईँहरूको माझमा एउटा सशक्त विकल्प भएर उभिनु भएको छ। रविजी, यो अभियानको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिन चाहन्छु। विगतमा अरू विकल्प नआएका होइनन्, तर उहाँहरूको आन्तरिक लोकतन्त्र र व्यवस्थापन बलियो नहुँदा अत्यन्तै नेक इरादाका साथ सुरु भएको भए तापनि वैकल्पिक शक्ति अहिले केही कमजोर भएको अवस्था छ र यसले मलाई व्यक्तिगत रूपमा दुःख पनि पुर्याएको छ। सडकमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने विकल्प केही लडखडाएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको आगमनले नेपाली जनतामा ठुलो उत्साह दिलाएको छ। यो अत्यन्तै संवेदनशील घडीमा देश र जनताको लागि विकल्प भएर उभिनु भएकोमा समस्त पार्टीलाई फेरि पनि धन्यवाद। र म यहाँलाई विनम्र निवेदन के गर्न चाहन्छु भने कृपया आफ्नो आन्तरिक लोकतन्त्र र व्यवस्थापनलाई सुरुबाटै सशक्त र पारदर्शी बनाएर लैजानुहोस्, अनि मात्र आफ्नो आन्तरिक व्यवस्थामा कम भुलिएर देश र जनताको लागि डेलिभरी गर्न सकिन्छ। फेरि पनि मेरो विनम्र अनुरोध। अब थोरै एजेन्डामा जान चाहन्छु। हामी जहाँ उभिए पनि हाम्रो विचार र एजेन्डा मिल्दासम्म सँगै काम गर्न सकिन्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो एजेन्डा भनेको नागरिकमुखी हुनु पर्यो, हो कि होइन? म कुरा गर्दैछु पहुँचयोग्य स्वास्थ्य सेवाको। कोभिडको बेलामा मान्छेहरू सास फेर्न पाइरहेका थिएनन्। म अक्सिजन कन्सन्ट्रेटर लिएर वडाको स्वास्थ्य चौकीमा गइरहेको थिएँ। वडाका स्वास्थ्य कर्मीहरू भन्नुहुन्छ ओछ्यान राख्ने कोठै छैन, स्वास्थ्य चौकी त एउटा कोठामा सीमित रहेछ। स्वास्थ्य चौकीको सुधार गर्नुपर्नेछ, आम मान्छेले प्राथमिक स्वास्थ्य राम्रोसँग पाउनुपर्नेछ। हामीले स्वास्थ्य बिमा पनि पाएका छौँ, त्यो स्वास्थ्य बिमाले ठुलो रोग र दीर्घ रोगीहरूलाई समेटेकै छैन। केही समय अगाडि सुन्नुभयो होला, 2-4 दिन बिरामी परेर अस्पतालमा भर्ना भएको र 20,000को बिल तिर्न नसक्दा अस्पतालले अस्पतालबाट बाहिर जान नदिएपछि 3 तल्लाबाट हाम फालेर आत्महत्या गर्नु परेको मान्छेलाई नेपालको स्वास्थ्य बिमाले समेट्न सकेको छैन। हामीले यस्तो नीति निर्माण गर्नु पर्यो कि हाम्रो स्वास्थ्य बिमाले सम्पूर्ण जनतालाई समेट्नु पर्यो। 20,000 तिर्न नसक्दा 3 तल्लाबाट हाम फालेर भर्खरै बाँचेको मान्छेले आत्महत्या गर्न कहिले पनि नपरोस्। कोभिडको इन्सुरेन्स कस्तो बनाइयो? इन्सुरेन्स यस्तो बनाइयो कि कोभिड लागेको मान्छेलाई 1 लाख। अवस्था यस्तो भयो कि 1 लाखको लागि कहाँ कसलाई कोभिड लागेको छ, कसले हाँसु गर्दैछ, सार्न जाँदैछ मान्छे। हुनुपर्ने त स्वास्थ्य बिमा हो नि। यो बेलामा 2-2.5 महिना डेल्टा भेरिएन्टको 2-2.5 महिनाको बेलामा 6,000 मान्छे मरे। हामीलाई भनियो बेसार पानी खानुस् निको हुन्छ। बेसार पानीको भरमा 6,000 नागरिकले 2 महिनामा ज्यान गुमाए। के हामीले यो सहेर बस्ने हो? तपाईँहरूलाई यो सही लाग्छ? यो परिवर्तन गर्ने हो भने मङ्सिर 4 मा आफ्नो भोटको शक्ति देखाइदिनुहोस्। देखाउनुहुन्छ? देखाउनुहुन्छ? म सीमा सुरक्षाको कुरा गर्दैछु। दुई छिमेकी जोसँग व्यापार विकास सबैमा साझेदारी गर्नुपर्छ, दुवैसँग हाम्रो सीमाको विवाद छ। किन हामीले यो सीमा व्यवस्थापन गर्न नसक्यौँ? केही दिन अगाडिको दार्चुलाको घटना सुन्नुभयो होला। दार्चुलाको बोर्डर सेक्युरिटीको लागि खटिएको सशस्त्र प्रहरी बलमा आधाभन्दा बढी 258मा 122 जना मान्छेलाई बिदा पठाएर उनको रासन खाँदाखेरि सीमाको सुरक्षा कसले गरिरहेको होला त? यसमा हाम्रो नीति किन यस्तो फितलो? हाम्रो राष्ट्रिय सुरक्षाको नीति किन यस्तो फितलो? आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता मुद्दाहरूलाई पनि आत्मसात गर्नुहुनेछ। पर्खाल बनाउन त छिमेकीलाई सोध्नु पर्ला हो, हाम्रो देशले धेरै सुरक्षा फौज पाल्न पनि सक्दैन, तर प्रविधिको दुनियाँ छ। ड्रोन जस्ता टेक्नोलोजी लिएर आफ्नो भूभागमा मान्छे जान नसक्ने तराईका विकराल जङ्गल र चिसो हिमालमा ड्रोन पठाउँ, राष्ट्रिय आविष्कार केन्द्र जस्ता केन्द्रहरूलाई प्रयोग गरौँ र उहाँहरूले हाम्रो चाहिँ नि राष्ट्रिय सुरक्षाका यस्ता उपकरणहरू बनाइदिनुहोस्। अनि पो हाम्रो देशले प्रतिरक्षाका उत्पादन आफ्नै देशमा गर्न सक्छ। यो खालको भिजन पनि हामी सँगै मिलेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रा नेताहरू युवालाई खाडी पठाएर अनि वृद्धलाई भत्ताले रिझाएर राजनीति गर्छन्। फेरि पनि भने, हाम्रा नेताहरू युवालाई खाडी पठाएर अनि वृद्धलाई भत्ताले रिझाएर राजनीति गर्छन्। के हामी युवाको नियति यति नै हो त? हो त? त्यसो भए हस्तक्षेप कहिले गर्ने? हस्तक्षेप कहिले गर्ने? हस्तक्षेप कहिले गर्ने? खबरदारिता कहिले गर्ने? धन्यवाद। यो गर्नुहुनेछ भने।
लिएको छु। स्थानीय चुनावमा पूर्वमा हर्क, केन्द्रमा बालेन र पश्चिममा गोपीहरू मात्रै आउँदा पनि देशले, जनताले कति राहत पाएको छ। उहाँहरू जनताको दैनिक आवश्यकताको खानेपानी, सडक, पार्किङ जस्ता कुरामा दत्तचित्त भएर लागि पर्नुभएका छ। तर नीति राम्रो नहुँदा धेरै बाधा अडचनहरू उहाँले भोग्नु परेको छ। उदाहरणको लागि एउटा महानगरले 16 फिटभन्दा माथिको बाटो पनि बनाउन पाउँदैन। जो जनताको सबैभन्दा नजिक छन् उनलाई पनि नीतिले, उनीलाई नीतिले खुकुलो भएर काम गर्न दिएको छैन। मैले उम्मेदवारी दिँदै गर्दा यस्ता दैनिक आवश्यकताका कुराहरूमा स्थानीय सरकारलाई बढीभन्दा बढी अधिकार दिई छिटो छरितो ढङ्गले काम गर्ने वातावरण बनाउनु पर्छ भनी लागि परेको छु र मलाई आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्ता कुराहरूलाई आत्मसात गर्नेछ। कति गाह्रो भएको छ बालेन हर्कहरूलाई काम गर्न, हेर्नुहोस् त। यस्तो अवस्थालाई परिवर्तन गर्न मिलेर काम गर्नुको विकल्प छैन। प्रतिनिधि सभा, प्रदेश सभाबाट दिगो र वैज्ञानिक नीति निर्माणबाट मात्रै हामी स्थानीय प्रयासलाई अझ प्रभावकारी बनाउन सक्छौँ। स्वतन्त्रले स्थानीय तहको समस्यालाई केही चिर्दै काम गरेको अत्यन्तै सराहनीय छ, तर संसदमा अझ धेरै समस्याहरू आउनेवाला छ। स्वतन्त्रलाई संसदमा धेरै समस्याहरू आउनेछ स्वतन्त्रलाई। र यही कुरा बुझेर, यही कुराको परिपक्वता मैले रविजीमा देखेँ। त्यसैले उहाँले जुन यो स्वतन्त्रलाई पार्टीगत हिसाबले लिएर राजनीतिमा आउनुभएकोमा उहाँ लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मङ्सिर 4 गते यो देशले आगामी 50 वर्षको खाका कोर्दैछ। बुझ्नुहोस् है, आगामी 5 होइन, मङ्सिर 4 गते यो देशले आगामी 50 वर्षको खाका बनाउँदैछ। सही व्यक्तिलाई चुन्नुहोला, देश अगाडि बनाउन सक्नेलाई अगाडि बढाउनुहोला। नेपाल आमाको जय हो। धन्यवाद।